हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? आजको मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ है। आज चाहिँ म खाजामा रोटी बनाउँदैछु। हजुरहरूलाई को कोलाई मनपर्छ रोटी कमेन्ट गर्नुहोला है। मलाई चाहिँ खासै मन पर्दैन, त्यही पनि मेरो बाबुलाई चाहिँ हल्का हल्का मन पर्ने भएकोले उसले चाहिँ आज रोटी खान मन गरेको थियो अनि रोटी बनाइदिँदैछु। मलाई चाहिँ फेरि चकिन बोर्डमा बेल्नुभन्दा पनि यस्तै किचन ऱ्याकमै बेल्छु क्या, किनकि अब चकिन बोर्ड झरेको झरै गर्छ नि त, गाउँघरमा पो मजाले बसेर बेल्न मिल्छ। अब यहाँ त अब एउटै कोठा अनि त्यसपछि किचन पनि एकै ठाउँ, अनि किचन ऱ्याकमा ठाउँ पनि हुन्छ नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ किचन ऱ्याकमै बेल्दैछु सफा गरेर। मलाई चाहिँ फेरि खासै रोटी पकाउनु पनि आउँदैन के गाइज, त्यही पनि अब आफूलाई चल्छ, आफूले खाने त हो नि, कुनै होटलमा त बनाउने होइन। मेरो रोटी चाहिँ हेर्नु न यता पाक्दैछ। फुल्न चाहिँ फेरि मेरो रोटी खासै फुल्दैन के गाइज, किन हो फुल्नै फुल्दैन, जति राम्रोसँग पकाउँछु भने फुल्दै फुल्दैन क्या। फेरि आगोमा पकाएको रोटी चाहिँ फेरि कस्तो मजाले फुल्छ, तर यसरी मैले ताईमा पकाएको रोटी चाहिँ फुल्दै फुल्दैन, किन होला? तर नफुले पनि अब राम्रोसँग पकाउनु त पर्यो, काँचै खायो भने पेट खराब हुन्छ नि त। अनि म चाहिँ यसलाई घुमाई घुमाई पकाउँदैछु। पाक्न चाहिँ मजाले पाकि नै सक्यो। मैले चाहिँ अलरेडी 3-4वटा रोटी पनि पकाइसकेको थिएँ। अनि रोटी पकाइसकेँ। अनि रोटीसँग चाहिँ फेरि आँप पनि खानु पर्यो भनेर आँप काट्दैछु फेरि। अनि यता भाइलाई दही पनि ल्याउन लगाएको थिएँ, अनि दही पनि लिएर आएको छ भाइले चाहिँ। अनि दही रोटी आँप खाने विचार गऱ्यौँ आज चाहिँ हामीले। यो चाहिँ अब मेरो गाउँबाट आएको आँप हो नि त, कति मिठो आँप छ। फेरि आँप दही रोटी त कस्तो मिठो लाग्छ क्या। अनि फेरि मलाई रोटी चाहिँ मात्र चाहिँ मन पर्दैन, तर आँप दही रोटी चाहिँ एकदमै मनपर्छ मलाई। अनि भाइले चाहिँ फेरि आँप अलि धेरै नै काट्नु भनेर भन्यो, अनि मैले चाहिँ 5-6वटा आँप धोएर अनि यता काट्दैछु। अनि बिहानको दाल पनि उब्रिएको थियो, अनि बाबुले चाहिँ दाल पिउँछु मम्मी भनेर चाहिँ मैले उहाँ बाबुलाई पहिले कचौरामा दाल दिएको थिएँ। अनि बाबु चाहिँ दाल खाँदैछ। अनि फेरि भाइले यति भए पुगिहाल्छ, दुईवटा राख्नु पर्दैन भन्न लाग्यो। अनि मैले चाहिँ फेरि दुईवटा राखेर यता चाहिँ अब खुल्ला दही ल्याएको थिएँ क्या। हामी चाहिँ प्राय डिब्बाकै दही खान्छौँ क्या गाइजहरू। अब डिब्बाको दही कस्तो मिठो हुन्छ नि त, गुलियो खालको हुन्छ। अनि यस्तो खुल्ला दही चाहिँ हल्का हल्का अमिलो हुन्छ, बाबुले त्यति धेरै खाँदैन। अनि बाबुलाई खोकी पनि लागिरहेको हुन्छ नि त। अनि त्यही पनि मैले आज डिब्बाहरू यति धेरै धेर भइसक्यो कि यो गर्मीमा त मैले 25-30वटा डिब्बा भइसक्यो कि मेरो। अनि डिब्बा फाल्न पनि कस्तो माया लाग्छ, कस्तो राम्रो खालको डिब्बा हुन्छ नि त दहीको। अनि मेरो चाहिँ खाजा पनि रेडी भइसक्यो आजको हाम्रो खाजा। अनि मेरो छोरा यता भात खाँदैछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। Bye bye.